धेरै नै सबैले प्रतीक्षा गरिरहेको बहुप्रतीक्षित पार्टीको सभापतिको राजीनामा भन्ने योभन्दा अगाडि धेरै समाचार सम्प्रेषण भइरहेको समाचार त्यसको बारेमा पार्टीमा आज औपचारिक विधिवत विषयले प्रवेश पाएको छ। र नेपाली कङ्ग्रेसको विधानअनुसार सभापतिको राजीनामा उपसभापतिलाई सम्बोधन गरेर कार्य समितिमा सुसर्नुपर्छ विधानमा। र विधान बमोजिम पार्टी सभापति मदन कुमार थापाज्यूको उहाँलाई राजीनामा कार्य चुनावलाई लिएर उहाँले नैतिकताको आधारमा दिनुभएको राजीनामा केन्द्रीय कार्य समितिको बैठकमा आज पेश भएको छ। र साथै साथ केन्द्रीय कार्य समितिको बैठकमा आज राजीनामालाई अस्वीकृत गर्ने प्रस्ताव पनि पेश भएको छ। यी दुवै एकैसाथ आएको छ, किनकि हाम्रो बुझाइमा शक्ति र पद, विश्वास र शक्ति भन्ने फरक फरक विषय हो। विश्वास चाहिँ नैतिकताले सिर्जना गर्छ र नेपाली कङ्ग्रेसले यो परम्परा विकास गर्न खोजेको छ अहिले कि पदमा कुनै न कोही न कोही जवाबदेही हुनुपर्छ। यद्यपि घटनामा सम्पूर्ण जवाबदेही नभए पनि कुनै न कुनै प्रतिशत नैतिक जवाबदेहिता हुनुपर्छ भन्ने कुरामा एउटा मूल्यको राजनीतिलाई स्थापित गर्ने, एउटा परम्परा स्थापित गर्ने बाध्यतामा हाम्रो पार्टी सभापतिले राजीनामा दिनुभयो। त्यो राजीनामा नैतिक मूल्यमा आधारित हो। त्यसलाई हामीले व्यवहारिक अर्थमा हेर्दै नैतिकताको पछि एउटा व्यक्तिको रिजाइनेसनले यो ठुलो जुन पराजय निर्वाचनको जुन हामीले परिणामको सामना गऱ्यौँ, अप्रत्याशित परिणाम हो, त्यो एउटा व्यक्तिसँग जोडिएको थिएन, एउटा खण्डसँग जोडिएको थिएन। त्यो लामो समयदेखि देखेको एउटा पानी उम्लन पनि 100 डिग्री चाहिन्छ। 79 डिग्री उम्लिसकेको अवस्थामा आएको नेतृत्व हो। यो 1 डिग्री सेल्सियस मात्रै हाम्रो आफ्नो कार्यकालले सामना गरेको। 50 दिनको मात्रै हामीले निर्वाचनको अगाडि हामीले आफ्नो समय नेतृत्व दिने र यसलाई चाहिँ सम्हाल्ने मौका पाएको हो। यो समय चाहिँ यो किसिमको जुन एन्टी इन्कम्बेन्सीको लहर देशभरि व्याप्त चलिसकेको थियो, त्यसमा यो हाम्रो 50 दिनको मेहनत पर्याप्त थिएन। यसैको कारणले पनि निर्वाचनको सायदै परिणाम आएको होला भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दा यो देशको परिस्थिति र पार्टीको नवजीवन दिनुपर्ने, पार्टीलाई पुनर्निर्माण गर्नुपर्ने र आधुनिकीकरण गरेर फेरि जनताले अपेक्षा गरे अनुसारकै काङ्ग्रेस पार्टी बनाउने गुरुत्व दायित्व यो समितिमा छ र यो समितिले फेरि निकट भविष्यमै हामीले 15औं महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। यो दायित्व समेत उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइरहेको छ र लगभग वक्ता जति पनि साथीहरूले अहिलेसम्म बोल्नुभयो सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने क्रम बढ्यो। साथीहरूले सबैले आफ्नो कुराहरू राखिरहनु भएको छ। दोस्रो कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचन पछि हामीले आज पहिलोचोटि औपचारिक रूपमा निर्वाचनको समीक्षा गर्दैछौँ। प्रवेश आज विषय प्रवेश भएको छ र प्रारम्भिक चरणमा छौँ हामी समीक्षाको। यद्यपि यसभन्दा पछि हामीले सर्कुलर गरेका छौँ कि सबै जिल्लामा सर्कुलर गरेका छौँ, सबै उम्मेदवारहरूका पनि आफ्ना राय र दृष्टिकोणहरू हामीले मागेका छौँ। त्यसपछि यसलाई बृहत रूपमा हाम्रो निचोडको रूपमा हामीले निर्वाचनलाई यो के कारणले हाम्रो पराजय भयो र कुन रूपमा देश गइरहेको छ निर्वाचनको माध्यमद्वारा, यसमा व्यापक रूपमा पछि प्रकाश पार्ने नै छौँ। अहिले प्रारम्भिक समीक्षा अन्तर्गत हामीले विभिन्न कोणबाट विशेष गरेर यो अहिलेको निर्वाचन आजकै यो अपरझट आएको परिणाम नभइकन यसको प्रारूप विगत लामो समयदेखिको एउटा प्रारूप हो। विशेष गरेर काठमाडौँ महानगरपालिका, धरान महानगर र धनगढी नगरपालिकामा पहिलेदेखि नै यसको एन्टी इन्कम्बेन्सी यसलाई भन्छौँ, वर्तमानका प्रति असहमति राख्ने जनताको असन्तुष्टि जो मत हो त्यो प्रारम्भिक चरणमै देखिसकेको र पार्टीले, रुलिङ पार्टीले त्यतिखेर त्यसलाई सम्बोधन गर्न नसकेको हामीले पहिलेदेखि नै महसुस गरेको विषय हो। यो पार्टीमा के चाहिँ छ भने विशेष गरेर मतदाताले नेपाली काङ्ग्रेसप्रति 2079 सालमा हामीले अपनाएको गठबन्धन र 79 सालपछि यो पछिल्लो चरणमा एमालेसँगको संयुक्त सरकारमा रहेको कुरामा जनताको असन्तुष्टिको सङ्ग्रहको रूपमा पनि हामीले लिएका छौँ।
किनकि यो गठबन्धनको संस्कृतिले मूल्यमा आधारित राजनीतिलाई प्रेरित गर्नुभन्दा सत्ता र शक्तिलाई केन्द्रित राजनीतिलाई बढी प्रायोरिटी दिएको कारणले र त्यसले ल्याउने दुष्परिणाममा जनताको जुन किसिमको असन्तुष्ट प्रतिक्रिया आयो, त्यो प्रतिक्रियाको परिणामको रूपमा पनि यो निर्वाचनको परिणाम आएको हो कि भन्ने पनि हाम्रो प्रारम्भिक बुझाइ रहिआएको छ। र जनता भनेको आफ्नो असन्तुष्टि कि जनताले सडकमा पोख्छ कि आफ्नो असन्तुष्टि ब्यालेटमा पोख्छ। त्यसले गर्दाखेरि एउटा यसको पोजिटिभ साइड चाहिँ के हो भने देशको लोकतन्त्रको विकल्प लोकतन्त्रै भएको छ, सिस्टमको विकल्पमा पब्लिक ओपिनियन गएन। यही चुनावमा जनताले व्यवस्था परिवर्तन होइन कि अवस्था परिवर्तन चाहेको चुनावको रूपमा हामीले यो चुनावलाई ग्रहण गरेका छौँ र नेपाली कांग्रेसले जनताले दिएको जनादेशलाई हार्दिकतापूर्वक स्वीकार गर्ने आजको हाम्रो औपचारिक निर्णय पनि हो। हामीले यो बारम्बार भनिआएको विषय पनि हो। यसपछि हाम्रा धेरै कोणबाट हामीले यसलाई व्याख्या गरेका छौँ। लगभग हाम्रो 14-15 प्रारम्भिक समीक्षामै धन धन हाम्रो 24-25 पेजको लगभग तपाईँको 14 पेजको चाहिँ छ। 26 बुँदामा हामी यसलाई व्यापक रूपमा प्रारम्भिक मसौदाको रूपमा या प्रतिवेदनको रूपमा यसलाई छलफलको विषय बनाएका छौँ, यो निर्वाचनको समीक्षा गर्ने। यसपछि जिल्ला जिल्लाबाट आएका तथ्यगत रिपोर्टलाई पनि आधार बनाएर यसलाई निर्ममतापूर्वक, गम्भीरतापूर्वक, किनकि हाम्रा कतिपय निर्वाचन क्षेत्र कस्ता छन् भने 22वटा चुनाव क्षेत्रहरू, निर्वाचन क्षेत्रहरू पार्टीको आन्तरिक कारणले पराजय भएको हाम्रो अनुभव छ। किनकि कहीँ 5 भोटले हारेका छौँ, कहीँ 400 भोटले हारेका छौँ, कहीँ 600 भोटले हारेका छौँ। एनिवे तपाईँको पार्टीको आन्तरिक कारणले पनि हो कि भन्ने कुरो सबै रिपोर्ट आएपछि त्यसलाई क्लियर गर्छौँ हामी। लगभग 22वटा प्रारम्भिक नतिजा अनुसार 22वटा चुनाव क्षेत्रहरू आन्तरिक कारण छ, त्योभन्दा ठुलो स्केलमा भएका अन्य कारणहरू छन्। ठुलो लार्ज स्केलमा भएकाहरू लहर सुनामी जस्तै राजनीतिक जुन किसिमको एउटा आयो चक्रवात जस्तै, यसका परिणामले ल्याएको परिवर्तन पनि हो कि भन्ने पनि छ। विभिन्न कोणबाट हामी यसलाई समीक्षा गर्छौँ, विश्लेषण गर्छौँ र तपाईँहरूलाई फेरि राखेर यसलाई हामी जानकारी गराउने नै छौँ। सुरुवात भएको छ। मैले अहिले तपाईँहरू धेरै बेर अल्झिनु भयो, अघि बसिरहनु भयो, के भइराखेको छ भने जिज्ञासा साथीहरूको बिचमा छ, छलफल जारी छ। यो बेलुका रातिसम्म यो हाम्रो कन्टिन्यू हुन्छ र भोलि फेरि रेस्ट गर्छौँ एक दिन, त्यसपछि फेरि यो कन्टिन्यू यो प्रोसेस चल्छ। यो निर्वाचनको समीक्षा र राजीनामाको कुरा सायद मलाई आजै टुङ्गिन्छ यी सबै कुराहरू प्रारम्भिक चरणको। त्यसपछि हामी निर्ममतापूर्वक अनि गहन विषयमा सघन तरिकाले पर्सिदेखि फेरि निर्वाचनको विषयमा प्रवेश गर्छौँ। त्यसपछि फेरि हाम्रो पार्टीको पुनर्निर्माण, आधुनिकीकरण गर्ने, पार्टीलाई चुस्त र दुरुस्त बनाउने क्रममा अधिवेशन केन्द्रित निर्णयहरू पनि हामी गर्दै जान्छौँ। सायद पछिल्ला बैठकहरूमा हाम्रो सभापति पनि उपस्थित हुन सक्नुहुन्छ, किनकि आजको बैठकले उहाँको बारेमा अन्तिम निर्णय लिइहाल्छ। निर्णय लिएपछि आदरणीय सभापति गगन कुमार थापाकै नेतृत्वमा अब त्यो भोलि पर्सिदेखि हामी फेरि पार्टीलाई आधुनिकीकरण गर्ने, अब कसरी अगाडिको दिनमा जाने, कसरी यो मनोबल हामीले उकास्न सक्छौँ, हाम्रो रणनीतिहरू के हुनसक्छ, यी सबै विषयहरूमा समीक्षा गर्दै विशेष गरेर अधिवेशन र चुनावलाई एकसाथ हामी अन्तिम निष्कर्ष दिन्छौँ पछिको बैठकहरूमा।
सभापतिको राजीनामालाई अस्वीकृत गरेको भन्न मिल्यो।
अब यस्तो भयो, प्रस्ताव त लानु पऱ्यो नि कसैले। जसरी राजीनामाको प्रस्ताव भयो, त्यो प्रस्तावलाई अस्वीकृत गर्ने प्रस्ताव पनि त जान सक्छ नि, जान सक्दैन राख्ने। अब त्यो राय त अब सबै केन्द्रीय सदस्यहरू जो जिम्मेदार हुनुहुन्छ, जो कुनै न कुनै रूपमा यदि मानौँ कि सबैको तपाईँको पूर्वानुमान छ, सबैको सधैँभरि केन्द्रीय समिति अनुकूल त नहुन सक्छ नि त, तर परम्परा त सुरुवात गर्नु पऱ्यो रिजाइनेसनको, एउटा नि एउटाले ब्रेक थ्रु त गर्नु पऱ्यो नि। नेपालको राजनीतिमा जुन नैतिक सङ्कट छ, त्यो नैतिक सङ्कटबाट कमसेकम पार्टीलाई त परिवर्तन गर्नु पऱ्यो नि हामीले, त्यो एउटा परम्परा त स्थापित गर्नु पऱ्यो। यो म्यासेज काङ्ग्रेसको लागि मात्रै होइन, यो म्यासेज काङ्ग्रेसको भोलि आउने दिनको लागि मात्रै होइन, समकालीन राजनीतिमा स्थापित भएका अन्य नेताहरूलाई पनि यो नैतिकताको प्रश्न, नैतिकताको राजनीतिले प्रेरित गरोस् भन्ने हाम्रो वास्तवमा यो शुभकामना पनि हो, यो उद्देश्य पनि छ। हेर्नुहोस्, यसले राम्रो म्यासेज दिन्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो प्रस्ताव त कहीँ न कहीँ त आउनै पर्यो, त्यत्तिकै त्यसको बारेमा निर्णय त लिन सकिँदैन। जसरी उहाँको प्रस्ताव आयो त्यसरी नै त्यो प्रस्ताव पनि आयो। अब हाम्रो साथीहरू सबैले भाग लिइरहनु भएको छ, अधिकांश सबै बोल्ने साथीहरूले यसको चाहिँ फिर्ता लिनुपर्ने या त्यसलाई अस्वीकार गर्नुपर्ने, अस्वीकृत गरिएको कुरामै आफ्नो मत जाहेर गरिरहनु भएको छ। त्यस कारणले मैले पूर्वानुमान गरेर भन्दैछु, बेलुका 4 बेलुकासम्ममा सायद यो निर्णय तपाईँहरू सुनिसक्नुहुन्छ।
त्यही त यो चाहिँ यो
अस्वीकार गर्ने कारणहरू चाहिँ के के हुन्?
अहिले मैले तपाईँलाई भनिसकेँ, एउटा व्यक्तिको व्यक्तिगत कारणले यो निर्वाचनको परिणाम आएको होइन। यसका समग्र कारणहरूमध्ये धेरै कारण छन् यसका, उहाँको कारण। हामी निश्चित रूपमा के भनेका छौँ, बरु बदलिएको काङ्ग्रेसको कारणले, नीति र नेतृत्व परिवर्तन भएका कारणले मोर डिजास्टर, थप क्षति हुनुबाट कमसेकम कम क्षति भएको यो अहिलेको स्थिति। किन म यो कुरा यहाँलाई गर्दैछु भने कङ्ग्रेसले मात्रै निर्वाचन परिणाम बेहोरेको त होइन नि त। नेपाल मजदुर किसान पार्टीको जस्तो गढमा पनि निर्वाचन परिणाम आयो, मधेस केन्द्रित दलहरूको पनि तपाईँको आफ्नो क्षेत्रमा एउटा डिजास्टर भएको, हरेक पार्टीले यसलाई सामना गरेको छ। त्यसको तुलनामा कमसेकम पार्टी नेपाली काङ्ग्रेस कम क्षतिमा उभिएको छ। यो हो यो चट्टा, यो तपाईँको यो सुनामीमा पनि जुन किसिमले उभिने प्रयास गर्यो कांग्रेस, कमसेकम यसमा हामीले के बुझेका छौँ भने जनताले काङ्ग्रेसका प्रति विमति राखेको होइन, तत्कालीन शासनका प्रति प्रतिक्रिया व्यक्त गरेको हो। र हाम्रो नेगेटिभ भोट या बदलिनुपर्ने अझ बढी होमवर्क दिएको हो जनताले हामीलाई, अझ बढी सुध्रियो, अझ बढी सच्चिनु, अझ बढी सुध्रिएर जनताले खोजेको काङ्ग्रेस बनेर आउनुहोस्, तपाईँहरू 5 वर्षपछि तपाईँहरू ठिक्क भएर आउनुहोस् भन्ने जनताको सन्देशलाई हामी त्यो रूपमा बुझेका छौँ।
यो अहिले सभापतिको राजीनामाको सन्दर्भमा चाहिँ म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर भने जस्तो मात्रै भयो भन्छन् मान्छेहरू।
यो भन्नेले के भन्छन् त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम नेपालको इतिहासमा कुनै पनि चुनावको परिणामपछि कमसेकम पछिल्लो राजनीतिमा राजीनामा दिने पार्टी सभापति त नेपाली काङ्ग्रेसकै सुरुवात भयो नि त। यो यस्तो पराजय त अन्य पार्टीले पनि त बेहोरेका होला नि अहिलेकै चुनावमा पनि, तर कमसेकम तपाईँको नेपाली काङ्ग्रेसको सभापतिले राजीनामा दिनुभयो। मैले तपाईँलाई अघि नै भनिसकेँ, सभापतिको अनुकूल प्रतिकूल कुन छ समिति भनेर पूर्व अनुमान गरेर हेर्ने होइन, प्रक्रिया हेर्ने हो। राजीनामा दिनुभयो कि दिनु भएन, सभापतिले दिनुभयो, त्यसलाई स्वीकृति गर्ने वा अस्वीकृत गर्ने प्राधिकार त केन्द्रीय समितिमा छ नि, त्यो त केन्द्रीय समितिले राखेको कुरा हो। भने केन्द्रीय समितिको अस्तित्व र विचार र विमर्श जुन भइराखेको छ, विभिन्न कोणबाट बहस छलफल भएको छ, यसलाई तपाईँको चाहिँ स्टन्टको रूपमा त हेरिदिनु भएन नि त। यो प्रक्रिया हो, यही हो वैधिक नीतिगत प्रक्रिया, यही हो नैतिक प्रक्रिया, यही हो। अब हामीले यसलाई वास्तवमा राजनीतिमा नैतिक प्रश्नलाई स्थापित गर्ने कोसिस मात्रै गरेका हौँ र यसमा सभापतिले राजीनामा गर्नुभयो, हामीलाई त्यो राजीनामा ठिक लागेन, हामीले फिर्ता गऱ्यौँ, अस्वीकृत गऱ्यौँ, त्यही हो कुरा।